He nicked it, he has. That is a good comeback from Nandan, a little bit more.
T20 विश्वकप मार्फत डेब्यू गरेका दुई नेपाली बलरले आफ्नो डेब्यू खेललाई यादगार बनाएका छन्। विश्वकपमा दुई पटकको विश्वविजेता इंग्ल्याण्ड विरुद्ध डेब्यू गरेका पेस बलर नन्दन यादव र मिस्ट्री स्पिनरका रूपमा परिचित शेर मल्लले पहिलो खेलमै नेपालका लागि विकेट दिलाउँदै आफ्नो डेब्यूलाई ऐतिहासिक बनाउन सफल भएका हुन्। समान 3-3 ओभर बलिङ गरेका यादवले 26 रन दिएर 2 विकेट र मल्लले 35 रन खर्चिएर 1 विकेट लिएका हुन्। रन केही खर्चिए पनि डेब्यू खेलमै अनुभवी र बलियो इंग्ल्याण्ड टोलीका आक्रामक ब्याटरलाई पवेलियन पठाउन यी दुवै बलर सफल भए। आइतबार भारतको वाङखेडे रङ्गशालामा भएको इंग्ल्याण्ड विरुद्धको खेलमा नेपालका लागि T20 अन्तर्राष्ट्रियमा डेब्यू गरेका पेस बलर नन्दन यादवले दुई महत्त्वपूर्ण विकेट आफ्नो नाम गराए। यादवले इङ्ग्लिस आक्रामक ब्याटर जस बटलर र दायाँ हाते ब्याटर एवं मध्यम गतिका बलर ह्यारी ब्रुकलाई आउट गराए। कप्तान ब्रुकले ज्याकब बेथलसँग चौथो विकेटको लागि 71 रनको साझेदारी गर्दै इनिङलाई अघि बढाएका थिए। यस्तै 17 बलमा 26 रन बनाएका अर्का विकेटकिपर आक्रामक इङ्ग्लिस ब्याटर जस बटलरलाई पनि यादवले पाँचौं ओभरमा आसिफ शेखबाट क्याच आउट गराउन सफल भए। यसैगरी T20 विश्वकपबाटै नेपालको सिनियर राष्ट्रिय टिममा डेब्यू गरेका मिस्ट्री स्पिनरका रूपमा परिचित शेर मल्लले पनि ओपनर फिल साल्टलाई पवेलियन फर्काए। आफ्नो अन्तर्राष्ट्रिय डेब्यू खेलको दोस्रो ओभरमै बलिङ गर्ने अवसर पाएका मल्लले पहिलो बलमै आक्रामक ओपनर साल्टलाई आउट गरे। मात्र 2 बलको सामना गरेका साल्टले 1 रन बनाएका थिए। आइतबार मल्ल र यादव सहित आरिफ शेख र लोकेश बम गरी 4 जनाले डेब्यू गरेका थिए। आरिफले 8 बल खेल्दा टिमका लागि 10 रन जोडे, तर लोकेश बमले आक्रामक ब्याटिङ गर्दै 20 बलमा 39 रनको महत्त्वपूर्ण पारी खेले। 195को स्ट्राइक रेटमा ब्याटिङ गरेका बमले टोलीलाई जिताउन 4 रनले चुके पनि अन्तिम बलसम्म उनले गरेको फाइटलाई विश्वभरका दिग्गज क्रिकेट प्रशंसक, विश्लेषक र जानकारहरूले तारिफ गरिरहेका छन्।